नमो मातेश्वरी, नमो नमो जगदम्ब, भक्त जनों के काज को माँ करती नहीं विलंब। सद्गुरुदेव महाराज की उमापति महादेव की सत्य सनातन धर्म की
जय। जय। जय।
आत्मिक बन्धुगण, अहिले भर्खरै हजुरहरूले राम्रो राम्रो भजन सुन्नुहुँदै थियो। प्रत्येक शनिबारमा यहाँ प्रभुको चर्चा हुन्छ। भगवानको चर्चा जहाँ हुन्छ, भगवानले भन्नुहुन्छ नहं वसामि वैकुण्ठे योगिनाम हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। हे नारद, म वैकुण्ठमा निवास गर्दिन, म मेरा भक्तहरूले जहाँ मलाई याद गर्छन्, जहाँ मेरो चर्चा गर्छन्, म त्यहीँ हुन्छु। साँच्ची नै सन्तहरूले पनि सत्सङ्गको बडा महिमा गायो, बडे भाग्य पाइए सत्सङ्गा, बिनै प्रयास होत भव भङ्गा भन्नुभयो। सत्सङ्ग बडा भाग्यले पाउँछ रे, और बिना प्रयासको सत्सङ्ग सुन्ने मान्छेको बिना कोही प्रयासले उसको जति पनि बिनै प्रयास होत भव भङ्गा, सब किसिमको भय समाप्त हुन्छ। त्यस्तो हाम्रो शास्त्रमा हामी पढ्छौँ, सुन्छौँ, ऋषिहरूले सन्तहरूले जो वाणी भन्नुभएको छ त्यो हामी सुन्छौँ। तर त्यो सबै सुनेर पनि आजको मानिस अशान्त छ। अशान्त किन छ भने कसैको भित्र सन्तोष छैन। सन्तहरूले भन्नुभयो सन्तोष परमो लाभ, सत्सङ्ग परम धनम, विचार परम ज्ञानम, समस्त परम सुखम। सन्तोष बराबर अरू कोही सन्तोष परमो लाभ, सन्तोषको बराबरी कोही अरू लाभ छैन रे। सत्सङ्ग परम धनम, सत्सङ्ग परम धन हो। विचार परम ज्ञानम, विचार मानिसले विचार गर्छ त्यो परम ज्ञान हो। विचार परम ज्ञानम समस्त परम सुखम, त्यो सबै चिज मिलेर मानिसले सुख और शान्ति प्राप्त गर्छ। तर आज हाम्रो कस्तो भयो भने आजको मानिसले परमात्मा चाहिँदैन, ऊ शक्तिको पुजारी होइन, मात्रै कसरी ठुलो मान्छे हुने, कसरी कमाउने, कसरी यो जिन्दगीले अझ नाम कमाउने, म धनी भयो भने मेरो पुरा नाम हुन्छ भनेर मानिसको सोच हो। तर धनले पनि के पनि नहुँदो रहेछ। मानिसले अन्त समयमा धन पनि काम लाग्दैन, परिवार पनि काम लाग्दैन, इष्टमित्र पनि काम लाग्दैन। अन्त समयमा उसलाई मात्र परमात्माको नाम काम लाग्छ। और त्यो नाम पनि बिर्सिदियो भने नाम पनि याद गरेन भने अन्त समयमा त्यो नाम पनि याद आउँदैन। फेरि गीतामा भगवान कृष्णले भन्नुभएको छ, अन्तकाले च मामेव स्मरण मुक्ता कलेवरम। अन्त समयमा प्रभुको नाम याद आउनु पनि ठुलो भाग्यको कुरा हो। तर सबैले त्यो प्रभुका नाम याद आउँदैन। जीवनभरि जे जे हामीले गरेको छौँ त्यो अन्त समयमा याद आउँछ। मैले यो गरिनँ, यो गरिनँ, यो गर्दा राम्रो हुन्थ्यो, त्यो गर्दा राम्रो हुन्थ्यो। तर यो संसार कहिले पनि यो संसारको धन्दा समाप्त पनि हुँदैन। यो चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। भर्तरी हरिले भन्नुभयो, भोगो न भुक्ता वमेव भुक्ता, तपो न तप्ता वमेव तप्ता, तृष्णा न जीर्णा वमेव जीर्णा, कालो न यातो वमे याता। उहाँले भन्नुभयो, भोगो न भुक्ता वमेव भुक्ता। यो भोग हामी सोच्दैछौँ, हामीलाई भोग भोग्दैछौँ, तर होइन, यो भोगहरूले नै हामीलाई भोगिराखेको छ। हाम्रो दादा परदादाले दाल रोटी चावल खानुभयो, त्यो दाल रोटी चावल आज पनि छ संसारमा, तर दादा परदादा कहाँ जानुभयो? त्यसको मतलब दाल रोटी चावल दादा परदादालाई खाएन, त्यो दाल रोटी चावलले दादा परदादालाई खाइदियो। भोगो न भुक्ता भोगमे भुक्ता, तपो न तप्ता भोगमे तप्ता, कालो न या त हामीले सोच्छ समय हामीले बिताउँदैछौँ। हामीले समय बिताएको होइन, यो समयले नै हामीलाई बिताइदिँदैछ। पहिला पनि 12 घन्टाको दिन 12 घन्टाको रात हुन्थ्यो, 24 घन्टा पहिला पनि हुन्थ्यो, आज पनि भइराखेको छ। पहिला पनि सूर्य उदय हुन्थ्यो और अस्त हुन्थ्यो, आज पनि त्यो भइराखेको छ। पहिला पनि दिन हुन्थ्यो रात हुन्थ्यो, आज पनि भइराखेको छ। तर त्यो सबै भोग्ने मान्छेहरू खोइ कहाँ जानुभयो? कसैले आफ्नो पत्ता ठिकाना केही दिनुभयो? यो संसारबाट जाने मान्छेले हामी एक देश हामी छोड्छौँ, अर्को देशमा हामी जान्छौँ, या एक सहर छोडेर अर्को सहरमा जाँदा आफ्नो टेलिफोन नम्बर, आफ्नो मकान नम्बर, आफ्नो पत्ता एड्रेस सबै हामी दिएर जान्छौँ। और आफ्नो साथीसँग पनि हामी त्यही माग्छौँ, हामीले नम्बर दिनु है, तपाईँसँग सम्पर्क होस् भनेर। तर यो दुनियाँबाट जाने मान्छेले आजसम्म कसैले पनि आफ्नो टेलिफोन नम्बर पनि दिएन, आफ्नो मकान नम्बर पनि दिएन, आफ्नो ठिकाना पत्ता कहाँ हुनुहुन्छ उहाँलाई केही पनि कसैले केही दिनु भएन। कहाँ जानुभयो? त्यसको लागि सन्तहरूले के भन्नुभयो भने यो दुनियाँ कस्तो छ? ये दुनिया अरे पगले एक राम कहानी है, यहाँ कोई नहीं अपना, हर चीज बेगानी है। यो संसार दुनियाँमा कोही पनि आफ्नो छैन। हामी यहाँ आयौँ, यो जहाँ हामी आज बसिराखेको छौँ यो एक धर्मशाला हो। जस्तो हामी अर्को आफ्नो देश छोडेर अर्को देशमा या अर्को ठाउँमा हामी जान्छौँ, धर्मशाला खोज्छौँ हामी त्यहाँ। ठिक त्यस्तै धर्मशाला यो पनि हो, जहाँ हामी आज हाम्रो बसोबास छ त्यो पनि एक धर्मशाला हो। अलिक समयको लागि हामी त्यहाँ बसिराखेको छौँ और हामीले के सोच्दैछौँ भने यो संसारको जति चिज छ सब मेरै हो, घर पनि मेरै हो, यो जग्गा पनि मेरै हो, यो ईँट पनि मेरै हो, यो चेयर पनि मेरै हो, यो सामान सामग्री पनि सबै मेरो हो। तर यो संसारमा मेरो मेरो नगर भन्छ, मेरो मेरो गर्दा गर्दै जानुपर्ने छोडेर सन्तहरूले भन्नुहुन्छ, मेरा मेरा क्यों करता, क्या जहां में तेरा है। मानव तेरो केही पनि छैन यहाँ, तेरो केही पनि छैन यहाँ। भगवान वो परमात्मा जसले हामीलाई यहाँ पठायो, जो शक्तिले, त्यो कति महान छ ले हेर्नुहोस्। उसले नाङ्गै पठाइदियो। एक वस्त्र पनि हाम्रो जिउमा थिएन, जन्मिँदा खाली हात थियौँ हामी, केही पनि लिएर आएन हामी। और यो संसारबाट जति बेला हामी जान्छौँ त्यति बेला पनि उसले ट्रकमा लोड गरेर लिएर आइजा भनेको होइन। हामीले लानु त हामीले धेरै खोज्छौँ, ट्रकमा पनि हाम्रो जानु सक्दैन, त्यत्रो हाम्रो सामान सामग्री हुन्छ। यो बिच बिचको मेलामा हामीले कति भेला गरिसक्छौँ, कति भेला गरिसक्छौँ, तर केही पनि जाँदैन, हामीसँग केही पनि जाँदैन। उसले के भन्छ लास्टमा, जस्तै मैले तिमीलाई रित्तै पठायो, खाली हात नाङ्गै पठायो, नाङ्गै आइजा मेरोमा, अब रित्तै आइजा हात, खाली रित्तै रित्तै हात आइजा मेरोमा, अब केही पनि चाहिँदैन तेरो। तर त्यो बिचको जो कमाई थियो, त्यो बिचको जो हामीलाई भजन साधना, परमात्माको नाम, त्यो सबै हामीले बिर्सिरह्यो भने हामीसँग केही पनि जाँदैन। रेमन मुसाफिर निकलना पड़ेगा, काया का घर खाली करना पड़ेगा। भाड़े के क्वार्टर को क्या तू संभाले, एक दिन तुझे घर का मालिक निकाले। इसका किराया भी भरना पड़ेगा, काया का घर खाली करना पड़ेगा। ये काया रूपी कुटी को, यसको यो स्थान यो हामीलाई खाली गर्नै पर्छ। यो शरीर यही हुन्छ। मानव यसलाई त्यागेर वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देही। जस्तो पुराना वस्त्र त्यागेर नयाँ वस्त्र लाउँछ मानिसले। हामी नयाँ वस्त्र धारण गर्छौँ, पुराना पुराना वस्त्रलाई हामी छोडिदिन्छौँ। ठिक त्यस्तै प्रकारले गीतामा भन्नुभएको छ भगवानले, ठिक त्यस्तै प्रकारले यो पुरानो शरीरले छोडेर नयाँ वस्त्र धारण गर्ने जस्तै जो आत्मज्ञानी हुन्छन् उनीहरूले दुःख हुँदैन। पुराना वस्त्र छोडेर नयाँ वस्त्र धारण गर्नु कसैलाई दुःख लाग्छ? लाग्दैन, खुसी लाग्छ। जो आत्मज्ञानी हुन्छन् उनीहरूलाई कहिले पनि दुःख हुँदैन, उनीहरूले त्यस्तै पुरानो वस्त्र त्यागेर नयाँ वस्त्र धारण गरेको जस्तै हुन्छ। ठिक त्यस्तै प्रकारले यो मनुष्य जीवन बडा देव दुर्लभ जीवन हो। मनुष्य जीवनमा हामीले जे पनि गर्नु छ यो मनुष्य जीवनमै गर्नु छ, अरू योनिमा हुँदैन। अरू योनि भोग योनि हो, मनुष्य योनि कर्म योनि हो। यो भोग योनि पनि हो, कर्म योनि पनि हो। मानवको चेतना विकसित हुनाले मानवको यति महिमा गायो। शास्त्रमा पनि मानवको महिमा गायो। काकभूषणजी गरुडजी संवादमा के भन्नुहुन्छ? काकभूषणजीसँग गरुडजीलाई सोध्नुभयो कि सबैभन्दा सातवटा प्रश्न गर्नुभयो। सात प्रश्नमा सबभन्दा पहिला प्रश्न थियो उहाँको कि सबभन्दा दुर्लभ शरीर के हो, कुन हो? काकभूषणजीले भन्नुहुन्छ नर समान नहीं कौन उदय। जीव चराचर याचर जय चराचर जगतभित्र जति पनि प्राणी छन् सबैभन्दा श्रेष्ठ मनुष्य जीवन हो। नर समान नै कौन उदय, कोही पनि शरीर मनुष्य शरीर जस्तो होइन रे। किनभने मनुष्य यो कर्म योनि हो, भोग योनि पशु पक्षी जति छन् सब भोग योनिमा हो, मनुष्य योनि कर्म योनि हो। हामी कर्म गर्न सक्छौँ और कर्म गरेर आफ्नो चेतनाले विकसित गर्न सक्छौँ। मानवको चेतना विकसित छ, पशुको चेतना विकसित छैन। त्यसको लागि अब मानवले साधना चाहियो।
परमात्माको नाम चाहियो। आज हामीले त्यही थाहा छैन। कतिजनाले भगवानको नाम जप्नुपर्छ त्यो पनि थाहा छैन। मात्र कमायो, खायो, पेट भर्यो, तेरो मेरो गर्यो, सेरोफेरो गर्यो, जम्मा गर्यो कति पुस्तको लागि, उसको जीवन समाप्त भयो। त्यतिमा हामी घुमिराखेको छौँ, यो चक्र घुमिराखेको छ। तर संसारमा उसको जीवन, उसको नाम कसरी रोशन हुन्छ, उसले आफ्नो मनुष्य जीवनलाई कसरी सार्थक बनाउँछ, त्यो उसको दिमागमै छैन। सन्त सुकरात एकखेप सन्त सुकरात बसिरहनु भएको थियो, घडीघडी एउटा दर्पण लिएर, ऐना लिएर आफ्नो अनुहार हेर्नुहुन्थ्यो। उहाँको शिष्य उहाँसँग बस्नु भएको थियो। उसले हेरेर, सन्त सुकरातले हेरेर जहिले पनि हाँसिदिन्थ्यो। सन्त सुकरात हेर्नुमा कालो कालो मान्छे हुनुहुन्थ्यो, त्यति खुबसुरत हुनुहुन्थेन। तर उहाँले त्यो दर्पण हेरेर घडीघडी दर्पण किन हेर्नुहुन्थ्यो भने, मेरो रूप जस्तो हुँदा पनि म यस्तो राम्रो कर्म गर्छु, यस्तो राम्रो कार्य गर्छु, यो रूप रङ सब मेरो कर्मले छोपिहाल्छ भनेर उहाँको मनमा त्यो भावना थियो। तर उहाँको शिष्य किन हाँस्थ्यो भने, यति कुरूप मान्छेलाई घडीघडी किन यो ऐना हेर्नु पर्यो, दर्पण किन हेर्नु पर्यो, रूप रङ त छैन, घडीघडी ऐना हेरेर के हुन्छ, उसको रूप रङ चाहिँ चेन्ज हुन्छ भनेर शिष्य जहिले पनि हाँस्ने। जब शिष्य हाँस्नु थाल्यो त सन्त सुकरातले के भन्नुभयो, मलाई थाहा छ तिमी किन हाँस्दैछ, तर तिमी त्यति खुबसुरत छ और म एकदम बदसुरत छु, मलाई थाहा छ त्यो कुरा, तर म यस्तो राम्रो काम गर्छु, मेरो यो बदसुरती सबै मेरो कर्मले छोपिहाल्छ, तर तिमीले त्यो कुरा जानेको छैन, त्यसको लागि तिमीले राम्रो काम गर्नु जानेको छैन। आफ्नो त्यो शिष्यलाई सम्झाउनुको लागि नै उहाँले घडीघडी दर्पण हेर्नुहुन्थ्यो। सम्झाउँदा नबुझ्ने, उहाँले प्र्याक्टिकल त्यो सबै गर्दा त्यो शिष्यको दिमागमा आयो कुरा, उसले भने हो यो कुरा सत्य हो, कति राम्रो कुरा गर्नुभयो गुरुदेवले। मान्छेलाई जति बदसुरत हुँदा पनि मान्छे उसले खुबसुरत कार्य गर्यो भने, राम्रो कर्म गर्यो भने उसको बदसुरती त्यहाँ ढकिहाल्छ, छोपिहाल्छ। और राम्रो मान्छे छ, सुन्दर छ, तर उसको कर्म राम्रो छैन भने उसको खुबसुरती त्यहाँ छोपिहाल्छ। खुबसुरतीको कसैले याद गर्दैन, अरे त्यो मान्छेले त्यो यस्तो नराम्रो काम गरिदियो पो भन्छ। त्यसको लागि हामी यो संसारमा के को लागि आयौँ? केही अप्सन त होला, हामी कहीँ जान्छौँ, केही उद्देश्य त हाम्रो हुन्छ। आफ्नो देश छोडेर परदेशमा हामी जान्छौँ कमाउनुको लागि। त्यो किन हामीलाई, के को लागि हामीलाई कमाएको? परिवारको लागि, आफ्नो घर राम्रो गर्नुको लागि, बलियो बनाउनुको लागि, नाम कमाउनुको लागि हामीले सबै त्यो सबै गर्छौँ। तर कहिले हामीले यस्तो सोच, हामीले आफ्नो भित्र सोचेको छौँ कि नाम यसले मात्र हुँदैन। महात्मा बुद्धले कमाउनुको लागि परदेश महात्मा बुद्ध जानु भएन, कमाउनु जानुभयो महात्मा बुद्ध। कमाई कमाइमा फरक हुन्छ। महात्मा बुद्धलाई बौद्ध गयामा गएर बटवृक्षको मुनि बसेर उहाँले सुजाता नामको कन्याले उहाँले खीर खुवाउनु भयो अरे भनेर हामीले पढ्छौँ। तर सुजाता नामको कन्याले कस्तो खीर खुवायो उहाँले? कुन खीर खुवायो? सुजाता नामको कन्याले महात्मा बुद्धले आत्मज्ञान रूपी खीर खुवायो। महात्मा बुद्ध ध्यानमा बस्दा एउटा पानी भर्ने टोली त्यहाँबाट जाँदै थियो। त्यहाँ एउटा महिला आत्मज्ञानी थियो। उहाँलाई के भन्नुभयो भने ताराको तारले यति बेसी पनि नकस्नु, त्यो टुटिहालोस् और यति ढिला पनि नछोडिदिनु, त्यसमा आवाजै नआओस्। महात्मा बुद्धले त्यो कुरा बुझ्नु। उहाँले उपवास गर्नुभएको थियो, उहाँको शरीर जर्जर भइसकेको थियो। उहाँले त्यो शब्द सुन्दा उहाँको मनमा एक कुरा आयो, हो त्यो त कति राम्रो कुरा गर्नुभयो, मेरो लागि त कति राम्रो कुरा भयो भनेर उहाँले विचार गर्नुभयो। सुजाता नामको कन्याले उहाँले जति बेला आत्मज्ञान रूपी खीर खुवाउनु भयो, महात्मा बुद्धले बुद्धत्वलाई प्राप्त गर्नुभयो। त्यति बेला बुद्धत्व प्राप्त गरेर महात्मा बुद्धले आज संसारभरिमा महात्मा बुद्धको शिष्यहरू हुनुहुन्छ। संसारभरिमा महात्मा बुद्धको टेम्पल छ। के को लागि? महात्मा बुद्धको समयमा अरू पनि त राजा महाराजा, अरू उहाँको भाइहरू पनि थिए, तर महात्मा बुद्धको त्याग, महात्मा बुद्धको तपस्या, महात्मा बुद्धको विचार, महात्मा बुद्धको महानता जो उहाँले समाजको लागि आज एक उदाहरण भएर छोडिदिनु भयो, त्यो अरूले गर्नु सकेन। उहाँले जो त्याग गर्नुभयो त्यो त्याग अरूले गर्नु सकेन। राजालाई भन्नुभयो, सिद्धार्थ, मेरो राज्यमा आएर म राजा हो और तिमीले भिक्षा माग्छ, भिक्षा माग्नु राम्रो होइन। के चिजको कमी छ मेरो घरमा? तिमी त्यहाँबाट खाऊ, के चाहियो त्यो अर्डर गर, मन्त्रीहरूले त्यही पुर्याइदिन्छ, त्यही ल्याइदिन्छ। तर महात्मा बुद्धले के भन्नुभयो? होइन, मेरो सङ्घमा, मेरो जो सङ्घ छ, यो सङ्घमा भिक्षाटन गरेर खाने एक प्रचलन छ। अर्कोको घरको अन्नलाई पनि पवित्र गर्नुको लागि मेरो ज्ञानी सन्तहरूले और मैले जति बेला तिनीहरूको त्यो अन्न खान्छौँ त्यति बेला हामीले भित्रबाट तिनीहरूले एक दुवा दिन्छौँ। तिनीहरूको अन्न महान गर्नुको लागि हामी यो काम गर्छौँ, मात्र पेट भर्नुको लागि होइन। उहाँको पिताले राजा शुद्धोधनले पुरा प्रयत्न गर्नुभयो, तर महात्मा बुद्धले मान्नु भएन। महात्मा बुद्धले भन्नुभयो, होइन, तपाईँको राज्यमा अनेक थरी सामग्री होला, तर हामीले जो भिक्षामा जो हामी पाउँछौँ त्यसको बराबरी स्वादिष्ट तपाईँको राज्यमा पाउँदैन। त्यो प्रेमले बनाएको हुन्छ, त्यहाँ स्वाद प्रेममा हुन्छ। त्यो अन्नमा भोजनमा स्वाद छैन, प्रेममा छ। त्यो भक्तहरूको कति प्रेम त्यहाँ। त्यसको लागि हामीलाई पनि विचार गरौँ,